कहाँ आइपुग्यो खै त? अड्क्यो क्या?
दर्शकवृन्द, विगत 4 दिन अगाडिदेखि हराइरहेकी एकजना महिला सुशीला लामा, जो नालामुखमा उहाँ बस्नुहुन्थ्यो र उता बसेर त्यहाँबाट उहाँ आएको र यो महेन्द्र पुल हो दर्शकवृन्द। यहाँ माथिको यो महेन्द्र पुलको यतापट्टि साइडबाट जुन नेपाली सेनाको जुन गढ छ, गढको अगाडिबाट तल झरेकी, त्यहाँबाट उनी फर्केर नआइसकेपछि यतिखेर सशस्त्र प्रहरी र नेपाल प्रहरी यतिखेर खोजी कार्यमा छ र यो खोजमा जान खोज्दैछ। तपाईँलाई हामीले देखाइरहेका छौँ।
त्यहाँ माथिमा गएर हेरेको पुरै त्यो एरियामा त अहिलेसम्म भेटेको रेकर्ड छैन।
यहाँको है सेतीको यो एरिया त यहाँ माथिल्लो पुलबाट यो बिचसम्म त मान्छे अहिलेसम्म भेटिए
अनि यस्तो अड्काउने उनै छैन नि त। अड्काउने भए पो धेरै जमानामा मैले यो पुलको उताबाट एउटा मान्छे निकालेको धेरै पहिला, त्यो लमसम भयो होला 8-9 वर्षै भयो।
यो उतापट्टि साइडबाट है।
होइन दिदी?
39 वर्ष। हराएको 4 दिनपछि बल्ल आज खोज्ने कसरी?
यही दिनदेखि खोजेको हो नि।
ए खोजिरहेको।
त्यही दिनमा सबै सिसी क्यामेरा सबै यताति सबै हेरियो। अनि भोलिपल्ट यहीँबाट यही रिस्क्यु गरेर यसरी त्यो माथिबाट चाहिँ यही उस गरेर रिस्क्यु गरेर तल उ गर्नुभयो। अब अनि तल हिजो नि दिनभरि त्यही तल बस्यो। अनि अहिले तलबाट त्यो डुङ्गा बोट लिएर यहाँसम्म आएको।
यहाँ खस्यो भन्ने चाहिँ के जानकारी छ त्यस्तो?
सिसी क्यामेराबाट हेर्दाखेरि यहाँ झरेको देखियो,
ए तल झरेको देख्यो, फर्केको छैन।
फर्केको छैन। घरदेखि नै सिसी क्यामेरामा हेरेर जम्मै आएको देखियो।
ए घरमा के त्यस्तो झगडा भएर विवाद भएर के?
होइन, त्यस्तो झगडा केही पनि त्यस्तो छैन, झगडा भएर।
सुशीला के भन्नुभयो?
लामा लामा लामा।
तामाङ लामा।
लामा।
ए यो सेती भन्ने बित्तिकै खोचै खोच दर्शकवृन्द। हामीले जुन पोखरामा तपाईँले सेती चाहिँ रामघाटमा देख्नुहुन्छ र 15 नम्बर वडा तल पुगेपछि देख्नुहुन्छ र माथि यो मणिपालको पछाडि मात्रै केही ठाउँ देखिन्छ, नत्र देखिँदैन दर्शकवृन्द। जुन यो सेतीको खोजमा बेला बेलामा मानिसहरू खसिरहेका हुन्छन् र यहाँ खस्दाखेरि सशस्त्र प्रहरी र नेपाल प्रहरीको जुन रेस्क्यु टोली छ त्यो टोली यहाँ यो खोजमा जाने गर्दछ। तर यो खोज कस्तो छ भन्ने कुरा चाहिँ उहाँहरू जो यहाँभित्र जानु भएको छ उहाँहरूलाई मात्रै थाहा छ, किनकि यहाँभित्र जो कोही मानिस जान सक्दैन। यसै हामी तल गएर आउनुभएका उहाँहरूसित थोरै कुरा पनि गर्छौँ दर्शकवृन्द। यतिखेर सर तपाईँ तल खोजमा पुगेर आउनुभयो, कस्तो छ खास यहाँ तलको यो बनावट चाहिँ? तपाईँहरूले गइरहँदाखेरि कस्तो देख्नुहुन्छ? जुन यहाँ तलको यो खोज दर्शकहरू कसैले पनि हामीहरूले कसैले देख्न पाउँदैनौँ, तपाईँहरू त्यो ठाउँमा पुग्नु भएको छ, कस्तो छ तल?
तल नि खोजै खोज हो त। माथि झर्दाखेरि हेर्दा पनि डर लाग्छ, तल पुगेर माथि आउनु नि हेर्दाखेरि डर लाग्ने खालको छ।
अनि तल के छ त? यो यहाँ माथि जसरी गन्ध आइरहेको छ तल नि यस्तै हो
यहाँभन्दा माथि तल झन् गन्दा गन्दा छ सर।
एकदम।
यो फोहोरको ढलहरू सबै बग्ने हुनाले गन्दै गन्दा बढी छ।
तपाईँको नाम के हो नि?
मेरो शुभ नाम चाहिँ साइकल रामकाजी थापा सर।
ए ओके ओके, हस् हस्। हेरौँ यहाँ तलपट्टि जुन यहीँ पनि यति साह्रो गन्ध आइरहेको छ भनेपछि यो ढल दर्शकवृन्द हेर्न सक्छौँ। यो पारिपट्टि महेन्द्र पुल हो, महेन्द्र पुल एरिया। र यहाँ यो सेतीमा जतासुकैबाट ढल फोहोरहरू यसरी फालिदिने कारणले गर्दाखेरि यति धेरै फोहोर छ यो सेती नदी भन्ने कुरा चाहिँ हामीले यहीँ हेरेर पनि अनुमान लाउन सक्छौँ।
के छ त तलको अवस्था? केही छैन सर, एकदम खुल्ला नदी छ। खुल्ला नदी गाईमा पनि हेऱ्यो।
नदीसम्म पुग्न सक्ने कन्डिसन चाहिँ छ त्यहाँ?
अनि बिहान तपाईँको 6 बजे घरबाट उठेर घर सफा गरेर सबै गरेर कुकुरलाई धरी बाहिर लगेर दिसा पिसाब गराएर गेट लाएर हिँड्यो।
पुस 6 गते, पुस 30 गते, मुसे 30 गते।
हजुर, म सोमबारको दिन। अनि हिँडेपछि हामीले चाहिँ के सोच्यो भने अब बिहानको टाइम खाजाहरू बिस्कुट लिनु गयो होला भनेर वास्ता पनि गरेन। गर्दाखेरि 8 बज्यो। 8 बज्दा नि नआउँदाखेरि चाहिँ हामीले आफ्नो आफन्त मान्छेकोमा कन्ट्याक्ट गरियो, आएको छ कि आएको छैन भनेर। त्यो गर्दाखेरि पनि कतै पनि नआएको भएर कन्ट्याक्ट नभएको हुनाले चाहिँ हामीले चाहिँ अब के गर्दा ठिक हुन्छ, बेटर हुन्छ भन्दाखेरि हामीले हरेक ठाउँको सिसी क्यामेरा चेक गरियो। सिसी क्यामेरा चेक गर्दा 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 हामीले चाहिँ यो महेन्द्र पुलको पुलसम्म देखियो। पुलबाट क्रस गरेर हेरियो तल गण्डकीको तीरसम्म आएदेखि त्यहाँदेखि हामीले चाहिँ शङ्का चाहिँ हाम्रो शङ्का चाहिँ के छ भने अब हाम फाल्यो कि
सेतीमा गयो कि भन्ने तपाईँहरूको?
सेतीमा गयो कि
भनेको सिसिटिभी फुटेज देखिया छ।
सिटी फुटेजले मजाले तल झरेको देखिएछ।
जस्तो दाइ यो बिहानको समयको कुरा गर्नुभयो तपाईँले,
बिहानको समय 6 बजेर 19 मिनट हो कि 18 मिनटमा चाहिँ क्यामेरा सिसी क्यामेराले यो हस्पिटलको सिसी क्यामेराले यहाँ
यो एरियामा देखाउँछ, त्यसपछि अन्त देखाउँदैन,
देखाउँछ। त्यहाँपछि 2 घन्टा 3 घन्टा हामीले रिटर्नको नि हेऱ्यो, उता पछाडि गएको नि हेऱ्यो, देखिएन, कहीँ देखिएन।
अन्तको देखिएन।
हामीले रानी बाबाको पेट्रोल पम्पसम्म चेक गरियो क्यामेरा, कहीँ देखिएन।
त्यसपछि तपाईँहरू चाहिँ अहिले खोजी कार्यमा हुनुहुन्छ।
हामी आज 4 दिन भयो सबै खोजी तलासमा हाम्रो नाता पलाती नाताहरू समाजकाहरू सबै आफ्नो इष्टमित्रहरू सबै हामी आज 4 दिन भयो बिहानदेखि बेलुकासम्म खोजी तलासमा हिँडिरहेको छ।
शङ्का गरे जस्तो ठ्याक्कै त्यसरी यता उहाँ केही नभएको, कतै अप्ठ्यारोमा परेको त्यस्तो पनि हुनसक्छ।
परेको कि
तपाईँ कसरी भन्नुहुन्छ तपाईँलाई हेरिरहनुभएका दर्शकहरूलाई, उहाँलाई कतै देखिनुभयो भने होइन, कतै देख्नुभयो भने के भन्नुहुन्छ?
दर्शकहरूलाई हामी के भन्छ भने कसैले देख्नुभयो कसैले पत्ता लगाउनु भएको छ भने तुरुन्त तुरुन्त हामीले फेसबुकमा मार्फत पनि गरेका छौँ, मिडिया मार्फत पनि गरेका छौँ र जिल्ला चौकीबाट सधैँबाट हामीले उस गरिरहेका छौँ। सबैले त्यति फेला परियो भने यसो खबर गरिदिनु अनुरोध गर्दछु।
मान्छेको नाम सायद कस्तो हुनुहुन्छ, के छ सब भन्नु।
सुशीला तामाङ हो, घर उसको नालामुख गणेश टोल पर्छ।
घर
उमेर त्यस्तै 40 वर्षको हो। उसले हरियो स्वेटर लगाएको छ अनि सेतो र कालो गौन लगाएको छ अनि सुरुवाल लगाएको छ।
मान्छे स्वस्थ हुनुहुन्छ, राम्रो बोल्ने छ।
पातलो राम्रै बोल्छ, सबैलाई चिन्छ, बोल्ने सोल्ने सबै राम्रै छ।
अनि के रहेछ दाइ खास पारिवारिक झगडा केही त्यस्तो भएर हिँड्यो र?
केही थिएन हामीसँग त्यस्तो पारिवारिक झगडाहरू केही थिएन। हामी त खुसियाली मजाले बस्ने, हाम्रो परिवार यति धेरै, अब हाम्रो त चाडबाड लोसार आउँदैछ, हामी त्यस्तो खुसियालीमा हाम्रो यस्तो झगडा सगडा उसँग त्यस्तो डिस्कसेस केही थिएन। उसले चाहिँ एउटा औषधि खान्थ्यो, छायारोगको भन्ने औषधि खान्थ्यो।
ए हजुर।
त्यो औषधि खाएर पनि धेरै राम्रो भएको, धेरै ठिक भएको। तपाईँको लगभग 2-3 वर्ष भयो, 1-1.5 वर्ष भयो नपल्टेको। पहिला ढलिरहेको थियो भने 1-1.5 वर्ष भयो त्यो औषधि खाएर पनि नढलेको, त्यतिसम्म त्यति राम्रो भएको थियो। हामी त खुसी थियौँ।
कसैले देख्नुभयो भेटाउनु भयो भने तपाईँको नम्बर, तपाईँको फ्यामिलीको नम्बर भनिदिनु न, कसैले तपाईँलाई सम्पर्क गर्न।
कसैलाई भेटेन। मेरो नम्बर चाहिँ म भन्दै जाँदैछु 9856011612, अर्को नम्बर 9804150508। यो दुईवटा नम्बरमा चाहिँ तपाईँहरूले कन्ट्याक्ट गरिदिनुहोस्। 24 our open हुन्छ नम्बर, ब्लक सल रोकिने त्यस्तो हुँदैन। अब कसै मानिस सबैले भेटाइदिनु भएमा खबर गरिदिनु हुन म अनुरोध गर्दछु। यो मिडिया मार्फत म गर्छु र मिडियालाई पनि धन्यवाद यति खबर पुऱ्याइदिनु हुनुमा।
हजुरको नाम?
मेरो सञ्जय लामा।
हेरौँ यतिखेर सेतीमा।